दर्शकवृन्द, यो धरतीमा मानिस शक्तिशाली भन्दा पनि सर्वश्रेष्ठको रूपले चिनिन्छ। मानिसले शक्तिशाली हात हतियारहरू बनायो होला, तर के यतिले मात्र मानव शक्तिशाली बन्ला त? मानिस आधुनिक साधनहरू बनाएर विभिन्न ग्रह, चन्द्रमा लगायतमा गए, तर यतिले मात्र मानव विकसित होला त? तर यदि प्रकृतिले आफ्नो रूप देखायो भने मानिसको केही पनि लाग्दैन। त्यसैले शक्तिशाली प्रकृति हो भने सर्वश्रेष्ठ मानिस हो। दर्शकवृन्द, प्रकृति एउटा यस्तो चिज हो जुन मानिस जन्मदा पनि हुन्छ र मानिस मरेर जाँदा पनि प्रकृति रहिरहन्छ। प्रकृति मानिसले बनाएका विभिन्न स्रोत साधन संरचनाबाट विनाश हुँदै गइरहेको छ। यस्तै प्रकृति यस्तो चिज हो जसले शान्त स्वभावमा मानिसले छोडेर गएको ठाउँमा बिस्तारै आफ्नो नियन्त्रणमा लिएर एउटा सुन्दर र मनोरम दृश्य पैदा गर्दछ, जुन तपाईहरूले यो भिडियोमा पनि देख्न सक्नुहुनेछ। मानिसले छोडेर गएको घरलाई कसरी बोट बिरुवाले घेरेर सुन्दर बनाएका छन्। हो, यसैले प्रकृति एकदमै शक्तिशाली हुन्छ जुन मानिसले कल्पना समेत गर्न सक्दैन। दर्शकवृन्द, आज हामीले तपाईहरूलाई यस्तै विषयमा आधारित रहेर भिडियो प्रस्तुत गर्नेछौँ। आज हामीले तपाईहरूलाई मानिसले छोडेर गएका ठाउँहरूमा कसरी प्रकृतिले आफ्नो विकास गर्छ भन्ने विषयमा जानकारी दिन गइराखेका छौँ। तपाईलाई हामी विश्वका 10वटा मानिसले छोडेर गएका चिजलाई प्रकृतिले कब्जा गरेको विषयमा बताउन गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सबैभन्दा पहिले त तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अब लाग्छौँ हामी विषयवस्तुतर्फ। नम्बर 1 मा रहेको छ बाइसाइकल इनसाइड ट्री। यो बाइसाइकल वासिङटनको हो। वासन आइसल्यान्डमा एउटा रुखको बीचोबीच भागमा फसेको छ यो बाइसाइकल। यो एउटा पुरानो रुखको बीच भागमा छ। यसबाट पनि के थाहा हुन्छ भने प्रकृतिले आफूलाई अनुकूल पर्ने ठाउँमा जहाँसुकै पनि आफ्नो प्रभुत्व चलाउन सक्दछ। यो साइकल जमिनदेखि 7 फिट माथि उचाइमा रहेको छ। यो साइकल रुखको बीच भागमा कसरी फस्यो भनेर कसैले पनि तथ्य पत्ता लगाउन सकेका छैनन्, तर पनि अनुमानका भरमा केही धारणाहरू व्यक्त गरिएको छ। आजसम्म यो साइकलको अगाडिको चक्का भने घुमिरहेको देखिन्छ। अचम्मको कुरा त के छ भने यो साइकलका कारण रुखलाई कुनै पनि असर परेको छैन। यो ठाउँका स्थानीयहरूका अनुसार केही वर्ष पहिले एउटा बालकले त्यो साइकललाई यो रुखको नजिकै राखेर गएका थिए, तर कहिले पनि त्यो बालक साइकल लिन आएनन्। जब यो सानो रुख बिस्तारै बढ्दै गयो, यसको नजिक भएको साइकलमा पनि त्यो रुखको बाहिरी भागले छोप्यो। यो रुखको उचाइ बढ्नुका साथसाथै यो साइकललाई पनि माथि माथि लग्दै गयो। यति कुराले गर्दा मानिसहरूका लागि यो रुख आकर्षणको केन्द्र बनेको छ। त्यसकारण यो रुख हेर्न लाखौं पर्यटकहरू आउने गरेका छन्। यस्तै नम्बर 2 मा रहेको छ ट्री इनसाइड सुगर मिल। यो चाइनामा पर्ने ठाउँ हो, जुन वर्षौं पुरानो चिनी मिलको भित्र एउटा ठूलो रुख रहेको छ। यो सुगर फ्याक्ट्री लामो समयदेखि बन्द थियो। यो चिनी मिलको चिम्नीबाट रुख बाहिर निस्केको पनि तपाईहरूले यो भिडियोमा देख्न सक्नुहुनेछ। जब यो फ्याक्ट्री पुरै तरिकाले बन्द भयो, त्यस समयपछि यो फ्याक्ट्रीमा प्रकृतिले राज गर्न थाल्यो। बिना हावापानीका कारण पनि विशाल 30 मिटर उचाइ चिम्नीबाट बाहिर आउने तथ्यले सबैलाई अचम्ममा पारेको छ। यो कुरामा धेरैका आआफ्ना तर्कहरू पनि रहेका छन्। कसैले यो चिम्नीको माथिबाट कुनै चरा उड्दा उसको मुखमा च्यापेर ल्याएको चारो खसेर यो रुख उम्रियो भन्ने पनि भनाइरहेको छ, तर अहिलेसम्म यस विषयमा ठोस तथ्य भने बाहिरिएको छैन। यस्तै 3 नम्बरमा रहेको छ पार्क अन्डर लेक। यो ठाउँलाई ग्रीन लेकको नामले पनि चिन्ने गरिन्छ। यो लेक विश्वको सबैभन्दा सुन्दर लेक मध्ये एक पनि हो। यो ग्रीन लेकको मुनि एउटा अलग दुनियाँ रहेको छ। यो लेकको मुनि एउटा सुन्दर पार्क समेत रहेको छ। सुन्नमा यो पनि अचम्म लाग्दो छ, त्यति नै त्यहाँ पुग्ने मानिस अचम्ममा पर्ने गरेका छन्। मिडजोनमा बनाइएको यो पार्क जुन स्थानीयले हिकिङ अर्थात् रेस्ट गर्न बनाइएको थियो, यो ताल गर्मी मौसममा छेउछाउका हिमालहरूबाट हिउँ पग्लिएर अझ गहिराई बन्ने गर्दछ। यही क्रम बढ्दै जाँदा जमिनमा भएका बेन्च र नर्मल ब्रिजहरू पनि पानीमा डुब्ने गर्दछन्। यसरी पानीको सतह बढ्दै गएका कारण बाहिरका वस्तु बिस्तारै यो तालमुनि पर्न थाल्छ र जब गर्मी मौसम हराउँछ अनि जाडो मौसम सुरु हुन्छ तब पानीको सतह घट्दै जान्छ। त्यसकारण तालमुनिका सम्पूर्ण संरचना पुनः जस्ताको त्यस्तै हुन्छन्। नम्बर 4 मा रहेको छ ड्राइभ थ्रु ट्री। क्यालिफोर्नियामा पर्ने यो थ्रु ट्री मानिसहरूको लागि आकर्षणको केन्द्र बनेको छ। यो रुखको फेदबाट गाडीहरू वारपार समेत गर्न सक्दछन्। यो रुखको उचाइ 100 फिट रहेको छ। यो ठाउँमा पुग्नका लागि विशाल जंगलको बाटो जानुपर्ने हुन्छ।
साथै यो रुखका वरिपरिका रुखहरूको उमेर 1000 वर्षभन्दा पुरानो भएको तथ्य बाहिरिएको छ। यो पार्क सन् 1937मा बनाइएको थियो। यो पार्कमा भएको रुखको मुनिबाट गाडी निस्कनका लागि एउटा पार्क समेत बनाइएको छ। यो ठाउँमा गाडी रुखमुनिबाट पार गराउने उद्देश्य बोकेर धेरै पर्यटकहरू आउने गर्दछन्। यो रुख वर्षौं पुरानो भएको पनि एक अध्ययनले देखाएको छ। अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको, जसमा हामीले हिजो सोधेको प्रश्न थियो प्रदेश नम्बर 4 को नाम के हो? यसको धेरैजनाले सही जवाफ दिनुभएको थियो, जसमध्ये गोलाप्रथाबाट 3 जना विजेता हुनुभएको छ। दाङ घर भई हाल साउदी अरेबियामा रहनुभएका उत्तम घरती मगर, छेडगाड 6 सुवा नाउली जाजरकोटबाट प्रकाश थापा, कालीकोट घर भएका हाल काठमाडौँमा बसोबास गर्ने पदम नेपाली, उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। प्रदेश नम्बर 4 को नाम गण्डकी प्रदेश हो। अब आजका लागि प्रश्न रहेको छ, प्रदेश नम्बर 2 मा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। लाग्छौँ हामी पुनः विषयवस्तुतर्फ। नम्बर 5 मा रहेको छ आइस हाउस। समुद्रको किनारमा घर बनाएर सामुद्रिक तटमा मनोरम दृश्यसँगै मनोरञ्जनमा झुम्ने कसको मन हुँदैन होला र? तर यो योजना कहिलेकाहीँ खतरनाक साबित समेत हुने गर्दछ। अन्टारियो लेकको नजिक यो आइस हाउस प्रकृतिको विनाशकारी रूपलाई दर्शाउने गर्दछ। यो घरको नजिकै रहेको ताल र समुद्रबाट आएको पानीको वेगका कारण यो घरको सिँढी लगायत बाहिरी आवरणमा पानीको छालले छिट्टाबिट्टा पुर्याउने गर्छ। यसरी गएको पानी चिसो मौसममा हिउँमा परिणत हुन्छ। यो दृश्य देख्नमा धेरै नै रोमाञ्चक लाग्ने गर्दछ, तर यो घरमा बसोबास गर्ने व्यक्तिका लागि यो एउटा दुःखदायी घटना समेत हो। यस्तै 6 नम्बरमा पर्ने चिज रहेको छ गन इनसाइड ट्री। रुखमा फसेको यो बन्दुकले दुनियाँका मानिसहरूको दिमागमा अचम्मको खेल खेलेको छ। सन् 1862 देखि सन् 1875 को बीचमा बनाइएको यो बन्दुक अमेरिकामा एउटा प्रसिद्ध बन्दुकको नामले परिचित समेत रहेको छ। यो बन्दुक कसरी यो रुखको बीचमा फस्यो भनेर धेरैलाई अचम्ममा पारेको छ, तर आजभोलि यो बन्दुकलाई म्युजियममा लगेर राखिएको छ। यस्तै नम्बर 7 मा पर्ने अनौठो प्राकृतिक चिज हो अक्वाटिक लाइफ इनसाइड मल। यो ब्याङ्ककमा पर्ने गर्दछ। यो मललाई त्यहाँको सरकारले सञ्चालनमा आएको 20 वर्षपछि बन्द गराएको थियो, तर यो मल आजभोलि सामुद्रिक जीवहरूका लागि वासस्थान बनेको छ। सन् 1999मा लागेको आगोले यो मललाई पुरै तरिकाले ध्वस्त बनाएको थियो। त्यसपछि प्रत्येक वर्ष आएको पानी सिलिङबाट चुइँदै जमिनमा जम्मा हुन थाल्यो। जब पछि यो जम्मा भएको पानीबाट लामखुट्टे आउन थाल्यो, त्यहाँका स्थानीयहरूले पानी चेन्ज गरेर सफा पानी राखिदिए अनि केही माछा लिएर यो ठाउँमा छोडिदिए। बिस्तारै माछाको संख्या बढ्दै गयो, जसरी बिस्तारै यो सामुद्रिक जीवहरूको घर बन्दै गयो। यस्तै नम्बर 8 मा रहेको छ ओल्ड कार सिटी। यो ठाउँमा विश्वकै सबैभन्दा ठूलो अटोमोबाइल कार जंगलको नामले पनि परिचित रहेको छ, जहाँ हजारौंको संख्यामा कारहरू रहेका छन्। साथै यसको वरिपरि रुख बिरुवाको संख्या पनि हजारौं रहेको छ। यो ठाउँमा विभिन्न बिग्रेका कारहरू जम्मा गरेर राखिने गरिन्थ्यो। यसरी राख्दै जाँदा यो फोटोग्राफरका लागि एक उत्कृष्ट ठाउँ समेत बनेको थियो। यो ठाउँलाई अवलोकन गर्न र विशेष गरी फोटो खिच्न धेरै पर्यटकहरू आउने गर्दछन्। यो ठाउँमा 450 भन्दा बढी प्रकारका कारहरू रहेका छन्। यी कारको वरिपरि र बीचबाट निस्किएका रुखले अझै बढी आकर्षक बनाएको छ यो ठाउँलाई। 9 नम्बरमा रहेको छ रोम टेम्पल। कम्बोडियामा अवस्थित यो रोम टेम्पल वर्षौं पुरानो मन्दिर हो। यो मन्दिर आजभोलि विनाशकारी प्रकृतिको स्वरूप बनेको छ। यो मन्दिर सन् 1146मा बनाइएको थियो। यो मन्दिर केही समय आकर्षणको केन्द्र समेत बनेको थियो। यो मन्दिरमा भएका ठुल्ठुला रुखहरूका कारण यसको स्वरूप बिग्रिएको छ। यस्तै अन्तिम 10 नम्बरमा रहेको छ टनेल अफ लभ। युक्रेनमा रहेको यो टनेल अफ लभ आकर्षणको मुख्य केन्द्र बनेको छ। यो टनेल रुख र त्यसका लहराहरूले घेरिएको छ। यो टनेलको बीचमा एउटा रेलवे पनि रहेको छ, तर यो रेल हिँड्ने बाटोलाई यी टनेलहरूका रुखहरूले बाधा भने पुर्याएका छैनन्। कसैको भनाइ समेत यस्तो रहेको छ कि यदि कोही प्रेम जोडी यो बाटो भएर एकैसाथ जान्छन् भने तिनीहरूले आँटेका सम्पूर्ण कुरा पुरा हुन्छ। यो ठाउँमा कपालहरूले लभ अफ सिम्बलको रूपमा समेत फूल लगाउने गर्दछन्। दर्शकवृन्द, आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।